2071 सालमा आएको ठाउँ हो यो।
हामी पुरानकोट डाँडा गाउँ भन्ने ठाउँमा आइरहेको छौँ। यहाँ हल यति ठुलो रहेछ, पुरा ठुलो हल। टक्क हामी आयौँ। पर्यटन मन्त्रीज्यू त्यहाँ बिचमा बसिरहनु भएको छ, हाम्रो गण्डकी प्रदेशको पर्यटन मन्त्री यशोदा हुनुहुन्छ, यशोदा रिमाल। अनि अर्को पर्यटन बोर्डको अध्यक्ष मणि लामिछानेजी हुनुहुन्छ, अमेरिका अध्यक्ष नारायण हाम्रो टिकाजी।
हेलो हेलो। सम्पूर्ण उपस्थित अतिथिगणमा नमस्कार। म यस पुरानकोट सामुदायिक होमस्टे।
पुरानकोटबाट पुरानकोट होमस्टे, मगर बेसीसर दुईको मगर पाटाको मगर होमस्टे, नालमाको होमस्टे अनि नेपालकै चाहिँ लोक जाति दुरा जातिहरूको होमस्टे चन्द्रेश्वर लिएर ठुलो सहर छ। यहाँको चाहिँ बोर्डहरू यस्तो छ, यहाँ यति अर्ग्यानिक तरकारी, यहाँ यसको साइडमा अर्को चाहिँ के अरे घुम्ने ठाउँ पनि छ भनेर सबै कुरा यहाँबाट यो हिमाल देखिन्छ भनेर तपाईँहरूले त्यो होमस्टेको सबै त्यसमा आउँछ र तपाईँहरूले पाहुना खोज्नै जानु पर्दैन, त्यहीँबाट तपाईँहरूलाई पाहुना खोजेर आउनुहुन्छ। आए पछाडि यस्तो चिज पाइन्छ भन्ने खालको चाहिँ तपाईँहरूले बनाउनुहोस् म आग्रह गर्न चाहन्छु। अहिले।
यही हो पुरानकोट भन्ने। यतापट्टि त्यो पारीको डाँडा चाहिँ दुरा डाँडा। यसरी हामी हिँड्दैछौँ, हाम्रो साथीहरू वहाँ पुगिरहेको छ। हामी पुरानकोट दरबारमै जाँदैछौँ। यहाँको बस्ती यस्तो रहेछ, बाटो यही हो, यस्तो बाटो, कच्ची बाटो। हामी पोखरादेखि बेगनास कर्पुटार भोलिटार हुँदै आयौँ हामी यसरी। त्यो डाँडामा जान हामी कोसिस गर्दैछौँ, माथि हो त्यो डाँडा। ल हामी यो पुरानकोट सामुदायिक होमस्टेमा हाम्रो दिवेन्द्र सर।
फेरि तलै आउनुपर्छ, म आउँछु सर।
अब हामी एकछिन माथि जाने प्लानिङ छ। यहाँ भर्खर भर्खर एउटा कोर्स सिद्धियो यो हलमा। अरू यता जाँदै हुनुहुन्छ घरमा। त्यो पारीदेखि नै काउले पानी हो ऊ त्यो उता तल कता यता हो, ऊ त्यो अगाडिदेखि नै कुन चाहिँ हो? ए दायाँपट्टि चाहिँ भएको दुरा डाँडा। यो होमस्टे, यो चाहिँ एउटा घर होमस्टे, हिजो नाचगान गरेको यही घरमा। हजुर, अरू यता छ एउटा, यहाँ बस्दै गरेको यो घरको ठ्याक्कैदेखि ढोकामा यहाँ म बसेको हिजो लगायत हामी साथीहरू यसरी यो पुरानकोट, यहाँ यशोवर्मा शाहको पुरानकोट यहाँको राजा चाहिँ यशोवर्मा शाह पहिला। हामी यो कोट जाँदैछौँ अहिले।
ए यस
हामी पुरानकोट जाने क्रममा माथि चढिन्छौँ। यो ट्रेनिङ सेसनको ब्रेकमा हामी माथि पुरानकोट तिनजना प्रशिक्षकहरू यसो यहाँको पनि के छ वस्तुस्थिति अवलोकन गर्न हिँड्दैछौँ। यो होमस्टेको गेट फेरि भेटौँला। यस्तो रहेछ होम चाहिँ, यो रहेछ बस्ती, यो रहेछ। यतापट्टि चाहिँ यतापट्टि एउटा गैरी गाउँ, यो पुरानकोट भन्ने यो रहेछ बस्ती त्यहाँ। हामी अहिले माथि कोटमा जाँदैछौँ। माथिपट्टि यहाँ आइसक्यौँ, माथि यहाँ स्तूपा छ, यहाँ रक क्लाइम्बिङ गर्ने हिल। ल यस्तो रहेछ पुरानकोट। त्यो देखिएको रातो घर ठ्याक्कै त्यो घरमा हामी स्टे गरेको घर चाहिँ म जुम गरेर देखाउँछु अब। घर यो चाहिँ ठ्याक्कै, ल जुम गरेँ मैले, यो घर चाहिँ यो हो, यसको समाज घर यो लामो
कम भयो होला होइन, माथि माथि आज पानी कम हुन्छ चिसोले गर्दा।
यसो चाहिँ।
किनभने अब हिँड्न गाह्रो हुन्छ।
ल यहाँबाट पारी देखिएको दुरा डाँडा बस्ती राम्रो रहेछ। यो खोल्सा तल झरिरहेको छ, उताबाट पानी यतातिर बगिरहेको छ, नर्थतिर बगिरहेको देखियो पानी यहाँ। यसो गरेर यो डाँडाबाट यसरी, त्यो डाँडाको नाम के भन्यो रहेछ सर? उ त्यो माथि
त्यो तुर्लुङकोट।
तुर्लुङकोट, तुर्लुङकोटबाट यसरी। ल यस्तो हामी पुरानकोटको गाउँ हो त्यो। यो माथि माथि दुरा डाँडा दुर्लुङकोट। यति राम्रो। उतापट्टि त्यो ठुलो स्वाना भन्ने ठाउँ रहेछ। ल ओ उता लमजुङ, यो लमजुङको सबै लमजुङको। हामी अहिले चढ्दैछौँ माथि यहाँ कोटमा जानलाई। यो पुरानकोट भन्ने ठाउँ यशोवर्मा शाहको राजदरबार। यस्तो यो प्लान्टहरू छ। यो प्लान्ट देख्दा एक्ज्याक्टली सर्पको जस्तो जिब्रो पनि छ, कोब्रा जस्तो तलबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो यस्तो प्लान्टहरू आफै यो सर्पको जस्तो जिब्रो पनि छ यससँग। यस्तो प्लान्टहरू प्रशस्त मात्रा पाइन्छ यहाँ माथि। अहिले हामी धेरै माथि आइसकेका छौँ जङ्गलको बिचमा। बाटो पनि त्यति राम्रो छैन, यो बाटो जाने हो। तर यस्तो प्लान्टहरू एकदम धेरै। यो हामी सर्पको मकै भन्थ्यौँ हामी, तर त्यो अलिक फरक खालको देखिन्छ यहाँ, कोब्रा जस्तो देखिन्छ ठ्याक्कै। यहाँ बिच बिचमा देखिरहेछ, यो देखिरहेछ ठ्याक्कै हुड, कोब्राको हुड जस्तो। यो उता फर्केको कोब्रा जस्तो देखिरहेछ। ठिकै छ, के छ हिँडाइ ठिकै भइरहेछ। ल हाम्रो साथीहरू माथि जाने क्रममा अगाडि हिँडिरहनु भएको छ जङ्गलमा, जङ्गल वक भइरहेछ। यहाँ आइपुग्यो, 1.5 घन्टा जति भयो, 1 घन्टा 25 मिनट। यहाँ यसरी सिँढी बनाएको रहेछन् माथि। यहाँ मन्दिर, मौलामाई मन्दिर पनि भन्ने आयो। यस्तो चाहिँ सब लालीगुराँस जङ्गल। यहाँ ऐसेलुहरू पनि निकै पाकेको बेला परेछ नि, खुब फलिरहेको छ ऐसेलु पनि। यहाँबाट हेर्दा केही न केही सिन देखिन्छ जस्तो छ। सट्ट यो ए मौला मन्दिर, यो रहेछ मौला। किनकि राजाहरूको छेउमा शक्तिपीठ हुने गर्थ्यो यो पहिला यशोवर्मा शाह राजाको।
दरबार भएको हुनाले यहाँ मौला माईको मन्दिर रहेछ। ल, कालो अङ्गारले नलेखिदिनु होला भन्ने पनि कुरा रहेछ। ए बेसी सर पुरानकोट राजा दरबार यस्तो रहेछ। हामी चण्डीप्रसाद गौडले निर्माण गरेको भनेर स्तरोन्नति गरेको भनेर लेखिएको रहेछ। यो ढुङ्गा देख्दाखेरि यस्तो मेसिनले काटेको जस्तो काटेको छ ढुङ्गा, कस्तो मजाले बनाएको रहेछ यो। यहाँको ढुङ्गा सायद मेसिनले काटेको होला, कति राम्रो काटेछ। ल यो गढी रहेछ, यशोवर्मा शाहको गढी। ल यस्तो रहेछ गढी,
हिमाल पुरै देखिन्छ अहिले।
ट्याक्कै यो युद्धको लागि बनाएको फोर्ट जसलाई हामीले गढी भन्छौँ। यहाँ आर्मीहरू बसेर यहाँबाट पलबाट हेर्ने, यहाँ पलहरू हुन्छ यसमा, यस्तो यस्तो पल हुन्छ दुईतिर हेर्ने। यहाँ बसेर यसरी निहाल्ने, यो बन्दुकले हान्न मिल्ने, आफूलाई छेकेर स्वाट्टै हिर्काउने, यस्तो खालको बन्दुक पड्काउने। यता दुईतिर दुईटा सेन्ट्री बसेर गर्ने, त्यो सबै ठाउँमा यस्तो खालको चाहिँ प्रत्येक ठाउँमा। सायद यो खल हो कि जाँतो होला, के रहेछ यो पहिला।
पहिला त्यो पुरानो अघि हजुर गएको ठाउँको चाहिँ
यहाँ हेर्छौँ यो गढी पुरा यस्तो खालको रहेछ पहिला यशोवर्मा शाहको गढीमा। यहाँ चाहिँ गढी भनेको फोर्ट, सुरक्षाको लागि बनाएका किल्लाहरू, त्यो दरबारको ठाउँ, पहिलाको राजाको दरबार, राजा रानीको दरबार बस्ने ठाउँ भन्ने कुराहरू आयो। यता यता चौकीदार, बिचमा घर, यसरी यहाँबाट हिमाल।
अहिले कुहिरोले हिमाल देखिएन सर, नत्र यता उत्तरतिर हिमाल, यतातिर पोखरा पर्यो
राजा रानीहरू पहिला पहिला यसरी बस्ने कोट भनेको चाहिँ राजाको दरबारको छेउमा बस्ने हात हतियार राख्ने ठाउँलाई कोट भनिन्छ। यो दरबार कोट, खास गरी पुरानो कोट भनेको पुरानो दरबार भएको हुनाले यो चाहिँ यशोवर्मा शाह र इतिहासमा नरहरि शाह र द्रव्य शाहको बाबा होइन, नरहरि शाह के अरे यशोवर्मा शाहले यहाँ राज्य गरेको ठाउँ पुरानकोट गढी।
हजुर।
पुरानकोट गढी। यहाँ सेतो देखियो भित्र पछाडिपट्टि ब्याकग्राउन्डमा यस्तो गढीबाट अलि अगाडि गएपछि यस्तो यहाँ यस्तो बनाएको पछि यो नरहरि शाहको दरबार। कुहिरो माथि यो सब लाग्छ, जङ्गल केही देखिँदैन, सबै चिप्लो छ। देख्दा त सानो देखियो तर यहाँ रियल उसमा त ठुलो छ त। यो पोखराको स्तूपा भन्दा पनि लगभग। हामी अहिले चाहिँ यो यशोवर्मा शाहले बनाएको जुन यशोवर्मा शाहको पुरानकोट भन्ने ठाउँमा आइरहेको छौँ। यतापट्टि दरबार थियो अघि भर्खर देखाएको, यो चाहिँ पछि बनेको स्तूपा हो। यो धेरै अग्लो छ, ठुलो छ, पोखराको भन्दा पनि अग्लो देखिन्छ। यहाँबाट हेर्दा भिडियोमा सानो देखिरहेको छ फोटोमा, तर यो रियालिटीमा यो राम्रो खालको ढुङ्गा छापेको अवस्थामा यशोवर्मा शाहको पहिलाको दरबार भएको ठाउँमा आएर हामी अहिले चाहिँ गइरहेको छौँ। यो एरिया पुरानकोट भन्ने ठाउँ, जहाँ चाहिँ शाह वंशको केही न केही इतिहास जोडिएको छ। यहाँ द्रव्य शाहभन्दा पनि पहिला उनका बाबाले राज्य गरेको ठाउँ। पुरा यताबाट आउँदाखेरि पानीमा भिज्दै भिज्दै आइरहेको छ माथिबाट, कोटबाट तल छ कि यहाँ ढुङ्गा गजबको रहेछ, यस्तो ढुङ्गा ऊ त्यहाँ छ हामी जाने गाउँ तल। यहाँ पुरा अङ्गेरीको झाडी रहेछ यस्तो। यहाँ अङ्गेरी खाँदै हिँड्ने हो। यो पाकेको अङ्गेरी चाहिँ यसरी खाने हो। यहाँ छ पाकेको, यी पुरै कालो।
पानी पऱ्यो। अब कार्यक्रम सुरुवात गर्ने बेला भएको थियो गाउँमा आजको। ल पानी पऱ्यो।
सञ्चालन गरिरहेको कार्यक्रममा यहाँहरूले 3 दिने गरबाको तालिम यहाँ अन्तिम दिनको लागि हाम्रो भिडियो पोखराको आयोजकहरूमा यो कार्यक्रमको लागि एकदमै धन्यवाद दिन चाहन्छु। हामीले जुन
नसिकेसम्म राम्रो गर्न सकिँदैन कि, त्यही भएर बेसिक स्टेपहरू सिकाइदिनको लागि 3 दिन भने पनि केही न केही चाहिँ सिक्नु भनेर चाहिँ उहाँ म्याडमसँग हामीले शोभा म्याडमसँग पोहोरदेखि हामी अनुरोध गर्दा गर्दै अहिले म्याडमले चाहिँ ओके गराउनु भयो। उहाँलाई विशेष धन्यवाद दिनुपर्छ। आजको यो कार्यक्रम नै उहाँकै ठुलो योगदान छ। तसर्थ उहाँलाई एकपल्ट सबैले ताली बजाउनुपर्छ सम्मानको स्वरूप। उहाँ हुनुहुन्छ। म पोखरामा पनि यो गाउँ पर्यटन मार्ग हुन्छ वार्षिक रूपमा, त्यहाँ पनि गएको थिएँ हामी 4जना साथीहरू। अहिले पनि बन्दीपुरमा भएको थियो, त्यो बेलामा पनि म फेरि सहभागी हुने अवसर पाएँ, 3जना साथीहरू लिएर गएँ। अर्को साल चाहिँ गोर्खामा हुँदैछ होइन म्याम, र अर्को साल यहाँ पक्कै पनि लमजुङ।
ल अब सबै नाच्नुहोस्।
भन्ने उनीहरूले ब्लग बनाइरहेको छन् कि त्यो चाहिँ वास्तवमा यति राम्रो पाटो रहेछ, त्यो उनीहरूले बिर्सिन नसक्ने। त्यही भएर कोही विदेशी नेपालमा भलिन्टियर कुनै गाउँमा आउँदाखेरि छुट्टी भएर 1 महिना 2 महिना 3 महिना बसेको मान्छे यति धेरै रोएर जान्छ, यस्तो सम्झिन्छ यहाँको मान्छेलाई कि त्यो माया त उसले कहिले कहीँ पाएको, आफ्नो परिवार पनि पाएको हुँदैन, अनि यहाँबाट पाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरले देखिराख्नु भएको छ होला होइन, विदेशीहरूलाई पनि त्यो खालको एकदमै महत्त्वपूर्ण छ। अब यो विदेशीहरूलाई पनि भोलि गएर आज नेपालीबाट सुरु हुन्छ।
ल बाई बाई। हस्
बाई बाई।
ल जाऊँ।
यो चाहिँ पुरानोकोट सामुदायिक होमस्टे भ्रमण गर्नुभएकोमा धन्यवाद लेखेको रहेछ। यो होमस्टेको गेट फेरि भेटौँला, यस्तो रहेछ।
भनेपछि तपाईँ हामीले सेसनमा नि यसलाई हाल्नु मिल्छ।
हामी बिदाबादी भएर पुरानकोटबाट अब फर्किँदैछौँ पोखरातिर।